वर्तमान गठबन्धन सरकार परमादेशबाट नियुक्त वर्तमान प्रधानमन्त्री नियुक्त भएको मलाई लाग्छ अब 3 महिना पुग्न धेरै दिन बाँकी छैन। तर यो सरकार, वर्तमान गठबन्धन सरकार विस्तार गर्न सक्दैन। यो गठबन्धन नेकपा एमालेलाई विभाजन गर्न मात्र बनेको हो भनेर आज नेपाली जनताले प्रश्न गरिरहेका छन्। विगत सरकारले अगाडि बढाएका विकासका महत्त्वपूर्ण आयोजनाहरू, रणनैतिक सडकहरू योजनाबाट आज यो सरकारले हटाउने निर्णय गरेको छ। विकासलाई अवरुद्ध बनाएको छ। केपी ओली सरकारले गठन गरेको भूमि समस्या समाधान आयोगले देशभरि सुरु गरेको लागत सङ्कलन र पूर्जा वितरण प्रक्रिया अगाडि बढिरहँदा झन्डै 12 लाखभन्दा बढी भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासीहरूको लागत सङ्कलन भएर पूर्जा वितरणको प्रक्रियामा अगाडि रहँदा आज यतैफेर केपी ओलीको सरकार निरन्तर रहिरहेको भए आज लाखौँ नेपाली भूमिहीन जनताले भूमिको अधिकारबाट भूमिको मालिक बन्ने अवस्था थियो। आज यो सरकार अदालतमा विचाराधीन रहेको भूमि आयोग गठनको प्रक्रिया अदालतबाट फैसला नहुँदै आयोग गठनको नाटक गरिरहेको छ र लाखौँ लाख भूमिहीन सुकुम्बासीको आशामाथि तुषारापात भएको छ। सम्मान्य अध्यक्ष महोदय, विकास र समृद्धिको महत्त्वपूर्ण ठुला राष्ट्रिय गौरवका आयोजनाहरू केपी ओलीको पालामा जुन तीव्र गतिले काम भइरहेको थियो, आज के भइरहेको छ? वर्तमान सरकारलाई चासो र सरोकार छैन। मेलम्चीको पानी केपी ओली सरकारले काठमाडौँवासीको धारामा पुर्याउने महत्त्वपूर्ण काम गरेको थियो। जेठको अन्तिम सातामा आएको प्राकृतिक प्रकोपबाट क्षति भएको मेलम्ची पानी कहिले काठमाडौँ आउँछ? सरकारसँग जवाफ छैन, चासो र सरोकार पनि छैन, सम्बन्धित मन्त्री पनि छैन। अध्यक्ष महोदय, भैरवा विमानस्थलको अवस्था के छ? काठमाडौँ तराई द्रुतमार्गको अवस्था के छ? बहुचर्चित निजगढ विमानस्थल के हुँदैछ? विभिन्न महत्त्वपूर्ण सिँचाइ आयोजनाहरू जो नेपाली किसानहरूको चासो र सरकारको विषय हो, आज सरकारसँग जवाफ छैन, जवाफ दिने मन्त्रीहरू पनि छैन। अध्यक्ष महोदय, आज विकासको गति रोकिएको छ, जनतामा निराशा बढेको छ। तीन तहको सरकारको बीच सहकार्य र समन्वय गर्ने सङ्घीय सरकार आफै अन्यलमा छ, अलमलमा छ, दुविधामा छ। प्रदेश र स्थानीय तहलाई कसरी सहकार्य समन्वय गर्ने छ, सरकारसँग जवाफ छैन। कर्मचारीहरूको व्यवस्थापन के भइरहेको छ? विधिभन्दा बाहिर गएर कर्मचारीको सरुवा गरिएको गुनासोहरू आएको छ। सुरक्षा निकायको सरुवा बढुवा नयाँ भर्नामा सरकारको राजनीति हस्तक्षेप गरेको कुरा सञ्चार माध्यममा आएको छ। कुरा के हो सरकार? जवाफ चाहियो। अन्तर्राष्ट्रिय सम्बन्धमा पनि सरकार गैर जिम्मेवारीपना देखिएको छ। आफ्नो नागरिकको सास र लासको जवाफ दिन आज यो सरकार बोल्न सकिरहेको छैन। सरकार श्रमजीवीको पक्षमा होइन, पुँजीपतिहरूको कालो धनवालाहरूको संरक्षणमा सरकार लागिरहेको छ। संसदको ठुलो दल, प्रमुख प्रतिपक्षी दल सरकार छलफल गर्न चाहँदैन। सरकार गैर कानुनी ढङ्गबाट अगाडि बढेको छ, अध्यादेशबाट शासन सञ्चालन गर्दैछ। सम्मान्य सभामुखको व्यवहार गैर संवैधानिक दलीय स्वार्थ केन्द्रित देखिन्छ। एउटै अवस्था र घटनामा फरक व्यवहार सभामुखबाट भएको छ। यस्तो फरक र गलत व्यवहार नसचिएसम्म हाम्रो विरोध जारी रहेको कुरा पनि म जानकारी गराउँछु। सम्मान्य अध्यक्ष महोदय, यही अवस्थामा हाम्रो दलको विरोध जारी रहेको कुरा म जानकारी गराउन चाहन्छु। धन्यवाद।